सम्पूर्ण नेपाली जनताहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु र यो गणतन्त्र दिवसको पावन अवसरमा सबै व्यक्तिको निजी जीवन, पारिवारिक जीवन, व्यावसायिक जीवन सफल होस् भनेर पनि हार्दिक शुभकामना दिन चाहन्छु। आज हामी गणतन्त्र दिवसको अवसर पारेर 14, 15 र 16 गते विविध कार्यक्रमहरू गरेर गणतन्त्र दिवस मनाइरहेका छौँ र हिजो हामीहरूले जिल्लाको सदरमुकाममा प्रादेशिक अस्पतालमा रहेका बिरामीहरूलाई फलफुल वितरण गऱ्यौँ र आफ्नो हिसाबले विभिन्न सार्वजनिक स्थानहरू, मठ मन्दिरहरूको सरसफाइ गर्ने कार्यक्रमहरू पनि भइरहेको छ र सरकारी कार्यालय, सार्वजनिक प्रतिष्ठानहरू, सङ्घ संस्थाहरूमा निर्धारित साइजका राष्ट्रिय झन्डा फहराउनको लागि हामीहरूले आह्वान गरेका छौँ र तदनुसार राष्ट्रिय झन्डाहरू फहराएको पनि हामीहरूले पाइरहेका छौँ भने 14, 15, 16 गते सार्वजनिक प्रतिष्ठानहरू र सम्पूर्ण नेपाली नागरिकहरूलाई समेत घर घरमा दीपावली र सो अनुसारका कार्यक्रमहरू भइरहेका छन्। र आज बिहान मात्रै हामीहरूले गोलबजार नगरपालिकाको चोहोरुवामा वृक्षारोपण कार्यक्रम सम्पन्न गरेका छौँ भने अहिले हामी रक्तदानको कार्यक्रममा यहाँ सरिक भएका छौँ। त्यसै गरी अघि उद्योग वाणिज्य सङ्घको सभापतिज्यूले भनिसक्नुभयो, भरे लाहानमा पनि एउटा सार्वजनिक उपयुक्त सार्वजनिक स्थानमा दीप प्रज्वलन गर्ने भन्ने कार्यक्रम राखेका थियौँ। तदनुसार यहाँ कार्यक्रम आयोजना गर्नुभएको छ भने सदरमुकाममा पनि हामीहरूले बेलुका शहीद पार्कमा चाहिँ दीप प्रज्वलनको कार्यक्रम राखेका छौँ। यसरी हामीहरूले विविध कार्यक्रमहरू गरेर गणतन्त्र दिवस मनाइरहँदा हामी सबै नेपाली नागरिकहरूले गणतन्त्रप्रति ऐक्यबद्धता जाहेर गरेका छौँ र गणतन्त्रलाई संस्थागत गर्नको लागि एउटा सहयोग मिलोस् भनेर हामीहरूले आफ्नो ठाउँबाट योगदान गरिरहेका छौँ भन्ने मलाई लाग्दछ। र जुन आज लाहान सिटी जेसिसको आयोजनामा यो रक्तदान कार्यक्रमको आयोजना गर्नुभएको छ, वास्तवमा रक्तदान भनेको एउटा जीवनदान हो। तपाईँ एकजना, म एकजना या कसैले एक दिन गरेको रगत दानले गर्दाखेरि अर्को मान्छेले चाहिँ एउटा नयाँ जीवन प्राप्त गर्न सक्छ। यसका लागि म आयोजक लाहान सिटी जेसिसलाई पुनः हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्दछु।